नमस्कार, तिलोत्तमा समाचारमा स्वागत छ। म बिन्दु भट्टराई। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। सबै राजनीतिक दललाई स्थानीय तहको निर्वाचनमा भाग लिन गृहमन्त्री खाँडको आह्वान। निर्वाचन शान्तिपूर्ण, स्वतन्त्र र निष्पक्ष सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको भनाई। तिलोत्तमामा टिप्परहरूका चालक, सहचालक तथा कर्मचारीलाई सरसफाई सचेतना, फोहोरजन्य वस्तुहरू बाटोमा नफाल्न आग्रह। र भैरहवामा जारी super league cricket Lumbini Khukuri club फाइनलमा बिहिबार लुम्बिनी खुकुरी र बुद्ध क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। गृहमन्त्री बालकृष्ण खानले स्थानीय तहको निर्वाचनमा सबै राजनीतिक दलहरूलाई भाग लिन आग्रह गर्नुभएको छ। आउँदो वैशाख 30 गतेका लागि घोषणा गरिएको स्थानीय तहको निर्वाचनमा सबै राजनीतिक दलहरू सहभागी हुन आवश्यक रहेको उहाँले बताउनुभयो। कपिलवस्तुको चन्द्रौटामा बुधबार सशस्त्र प्रहरी बल बाहिनी नम्बर 5 विन्ध्यावासिनीको मुख्यालयको उद्घाटन गर्दै गृहमन्त्री खानले मुलुकको विकासमा हातेमालो गर्दै अगाडि बढ्न आग्रह गर्नुभयो। गृहमन्त्री खानले स्थानीय निर्वाचन शान्तिपूर्ण, स्वतन्त्र र निष्पक्ष तरिकाले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। नागरिकको आफूले उपयुक्त ठानेका प्रतिनिधि छान्ने अधिकार प्रत्याभूत गराउनका लागि आवधिक निर्वाचन बेलैमा गर्न सरकार प्रतिबद्ध रहेको पनि उहाँको भनाइ थियो। गृहमन्त्री खानले सशस्त्र प्रहरीका अधिकृत जवानको लामो समयदेखिको रोकिएको वृत्ति विकास सञ्चालन गर्ने तयारीमा सरकार रहेको बताउँदै यस विषयमा सरकारले ध्यान दिइरहेको पनि बताउनुभयो। तिलोत्तमा नगरपालिकाभित्र चल्ने टिप्परहरूका चालक, सहचालक तथा कर्मचारीका लागि सरसफाई सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको छ। तिलोत्तमा नगर स्तरीय टोल विकास संस्था सञ्जालको आयोजनामा सडकमै सचेतना दिने यातायातका साधनमा स्टिकर टाँस गर्ने कार्य अन्तर्गत बुधबार तिलोत्तमाको शंकरपुरमा टिप्परहरूलाई लक्षित गरी सचेतनामूलक कार्यक्रम गरिएको हो। कार्यक्रममा बोल्दै नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेले तिलोत्तमाले सञ्चालन गरिरहेको सरसफाई कार्यमा सडकमा गुड्ने गाडीहरूले सफाई गरी सहयोग गर्न आग्रह गर्नुभएको छ। उहाँले खुल्ला प्लास्टिक, पानीका बोतल तथा अन्य फोहोरजन्य वस्तुहरू बाटोमा नफाल्न आग्रह गर्नुभयो। सडकमा चालक तथा सहचालकहरूलाई सचेतना दिँदै नगरपालिकाका उपप्रमुख जागेश्वर देवी चौधरीले सबैको सहकार्यबाट तिलोत्तमाले लिएको सफा नगरपालिकाको लक्ष्य प्राप्त गर्न सकिने बताउनुभयो। कार्यक्रममा तिलोत्तमा नगरपालिकाका नगर प्रवक्ता सुरेन्द्र श्री, नगर सञ्जालका अध्यक्ष हेमराज पौडेल, गोरखनाथ खनाल लगायतले सरसफाई सम्बन्धी सचेतना दिँदै नगरपालिकाको अभियानमा हातेमालो गर्न आग्रह गर्नुभएको थियो। सडक सचेतना कार्यक्रममा ट्राफिक प्रहरी, नगर प्रहरी, जनप्रतिनिधि लगायतको सहभागितामा टिप्पर व्यवसायी, चालक तथा सहचालकका लागि सचेतना दिएको थियो। बुटोलमा आधुनिक सुविधा सहितको व्यवस्थित खुला मञ्च निर्माणको काम सुरु भएको छ। बुटोल उपमहानगरपालिकाले वडा नम्बर 11 देवीनगरमा रहेको करिब 14 बिघा जग्गालाई संरक्षण गर्दै खुला मञ्च बनाउन लागेको हो। बुटोल खुला मञ्चको बुटोल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीले शिलान्यास गर्नुभयो। सार्वजनिक जग्गाको संरक्षण गर्दै त्यसको बहुउपयोग गर्ने गरी गुरुयोजना बनाएर दिगो विकासका काम अगाडि बढाइएको उहाँले बताउनुभयो। खुला मञ्च बन्ने क्षेत्रलाई समेटेर गुरुयोजना तयार पारी निर्माण कार्य अगाडि बढाइएको छ। गुरुयोजनामा प्राविधिक तथा विषय विज्ञहरूबाट सुझाव समेत लिएर निर्माण कम्पनीलाई कार्यादेश दिएको उपमहानगर प्रमुख सुवेदीले बताउनुभयो। जनघनत्व, सवारी चाप र बाक्लो बस्तीका बीचमा रहेको खुल्ला जग्गालाई संरक्षण पनि हुने र बहुउपयोग पनि हुने गरी गुरुयोजना तयार पारिएको प्रमुख सुवेदीले बताउनुभयो। बुटवलमा खुला मञ्चलाई कार्यक्रम गर्न, सभा समारोह गर्न, सम्मेलन गर्न मात्र नभई विभिन्न आपतकालीन अवस्थाको उद्धार स्थलका रूपमा समेत उपयोग गर्न सकिने गरी गुरु योजनामा समेटिएको उपप्रमुख गुमादेवी आचार्यले बताउनुभयो। बुटोल खुल्ला मञ्च निर्माणका लागि शिवशक्ति कन्स्ट्रक्सन कम्पनी प्रालीले 5,32,39,513 रुपियाँ बराबरमा ठेक्का सम्झौता गरेको उपमहानगरका शहरी विकास तथा योजना महाशाखा प्रमुख वरिष्ठ इन्जिनियर सुमन श्रेष्ठले बताउनुभयो। सामुदायिक रेडियो प्रसारक संघ अकोराबले पूर्व अध्यक्ष मोहन चापागाईलाई सम्मान गरेको छ। सामुदायिक रेडियो प्रसारक संघको अभियानमा नेतृत्वदायी भूमिका खेलेको तथा सामुदायिक रेडियोहरूको हक, हित र अधिकार सुनिश्चित गर्दै नागरिकको सूचना पाउने अधिकार स्थापित गर्न सहज बनाउने गरी महत्वपूर्ण भूमिका खेलेको भन्दै पूर्व अध्यक्ष चापागाईलाई अकोराबले सम्मान गरेको हो। नेपालगंजमा आयोजित अकोराबको राष्ट्रिय सम्मेलनमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले उहाँलाई सम्मान गर्नुभएको हो। सम्मानित भएपछि बोल्दै रेडियो लुम्बिनीका पूर्व अध्यक्ष चापागाईले सामुदायिक रेडियोले अवसरबाट वञ्चित भएका वर्गका नागरिकहरूको समस्या उठान गर्दै आएको बताउनुभयो। अकोराबका अध्यक्ष अर्जुन गिरीले राज्यले नीतिगत व्यवस्था गरी सामुदायिक रेडियोको वृत्ति विकासमा सहयोग गर्नुपर्नेमा जोड़ दिनुभएको थियो। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले रेडियो स्थापनापछि लोकतन्त्रको जग मजबुत बन्दै गएको र सामाजिक चेतनामा असाधारण परिवर्तन आएकोले रेडियोको योगदान महत्वपूर्ण र स्मरण योग्य भएको बताउनुभयो। प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतले रेडियो र छापा माध्यममा लोक कल्याणकारिणी विज्ञापनमा रहेको विभेद अन्त्यका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रेस युनियनका वरिष्ठ उपाध्यक्ष दीपक आचार्यले प्रेस जगत स्वतन्त्र नहुँदासम्म मुलुकको समृद्धि परिकल्पना गर्न नसकिने दावी गर्नुभयो। तिलोत्तमा समाचारमा अब छोटो विश्राम।
मसँग छ कपन्जा? को हो यो? केही कुरामा पनि विश्वासिलो रहेनछ। न बानी न पानी, जता पनि चुहिराख्ने। मैले जानेको छु। हेलो?
हजुर, भन्नुस् त।
यहाँ केही कुरा मर्मत गर्नु छ। छिट्टै आउनु पर्यो।
Plumbers CPVC Pipes and Fittings, गुणस्तरीय, टिकाउ, तातो चिसो अनुकूल, लिकेजको पक्का समाधान।
यो म्यासेजवाला लिकेजको नि केही समाधान छ कि?
Plumbers CPVC Pipes and Fittings, विश्वास प्लम्बिङको।
5 नम्बर प्रदेशको आधिकारिक विक्रेता नमस्ते लुम्बिनी बिजनेस प्रालि, योगीकुटी, बुटवल, रूपन्देही। सम्पर्क 9857042483 र 9857042583।
बुटवल मिलन चोक स्थित ECSC Group Complete Electronic Store। हाम्रा विशेषताहरू:
Computer and laptop, printer, original ink, gaming computer, projector, note counting machine, inverter and battery, CCTV and security system, air conditioner, Acer, Asus, Dell. Network solution, बिक्री गर्नुको साथै मर्मत सेवा पनि उपलब्ध छ।
साथै डिजिटल भुक्तानी उपलब्ध छ।
Be genuine, buy genuine. We believe in keeping our customers happy and satisfied. ECSC Group Computer Service Center, Corporate Office, ECSC Building, Milan Chowk, Butwal.
थप जानकारीको लागि
log into www.facebook.com/ECSCgroup. Our website, www.bestbuyshop.com.np.
Let's plan your career together. If you dreamt Australia, think Expert Education for the best place to build your academic career. Also for IELTS and PTE preparation, Expert Education and Visa Services.
Don't settle for the second best. Rely on Expert.
विश्रामपछि तिलोत्तमा समाचारमा स्वागत छ। बाँकी समाचार भन्दा पहिले प्रमुख शीर्षकहरू। सबै राजनीतिक दललाई स्थानीय तहको निर्वाचनमा भाग लिन गृहमन्त्री खाँडको आह्वान। निर्वाचन शान्तिपूर्ण, स्वतन्त्र र निष्पक्ष सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको भनाई। तिलोत्तमामा टिप्परहरूका चालक, सहचालक तथा कर्मचारीलाई सरसफाई सचेतना, फोहोरजन्य वस्तुहरू बाटोमा नफाल्न आग्रह। र भैरहवामा जारी सुपर लिग क्रिकेट लुम्बिनी खुकुरी क्लब फाइनलमा बिहिबार लुम्बिनी खुकुरी क्लब बुद्ध क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुने। अब बाँकी समाचार। बुटोल मिलनचोकमा सबै सेवा एकै ठाउँमा प्राप्त गर्न मिल्ने गरी बहुउद्देश्य बुटोल सिटी सेन्टर सञ्चालनमा आएको छ। बुटोल सिटी सेन्टर कम्पनीले 65 करोडको लागतमा सिनेमा हल, स्तरीय होटल र बैंक सहित सबै सेवा एकै ठाउँमा उपलब्ध गराउने गरी व्यावसायिक भवन सञ्चालनमा ल्याएको हो। बुटोलको सबैभन्दा अग्लो 10 तले सिटी सेन्टर भवनमा होटल पाम र क्यूबक्स सिनेमा र अन्य सबै सुविधा रहेका छन्। होटल पाम इन्टरनेशनलका अध्यक्ष महेन्द्र नारायण श्रेष्ठले व्यावसायिक भवनमा केही अन्य सुविधा पनि थप गरी 1 अर्ब लगानी पुर्याउने योजना रहेको बताउनु भएको छ। सिटी सेन्टरमा swimming pool, spa, bank, casino लगायतका समग्र सुविधा एकै ठाउँ प्राप्त गर्न मिल्ने गरी निर्माण भइरहेको उहाँले बताउनुभयो। भवनमा fire fighting, smoke detector, sprinkler तथा इमर्जेन्सी एक्जिटको व्यवस्था रहेको छ। बुटवलमै मुख्य केन्द्र मिलनचोकमा रहेको बुटवल सिटी सेन्टरको होटल पाल्म इन्टरनेशनलमा सुइट, मिनी सुइट सहित जम्मा 42वटा लग्जरी रूम रहेको बुटवल सिटी सेन्टर तथा होटलका अध्यक्ष श्रेष्ठले बताउनुभयो। बुटवलमा लुम्बिनी प्रदेश स्तरीय मठ मन्दिर, विहार, चैत्य, गुरुद्वारा, धुनी गुठी सहितका धार्मिक संघ संस्थाहरूको वृहत धर्मसभा हुने भएको छ। हिन्दू महासंघ लुम्बिनी प्रदेश एवं जिल्ला शाखा रूपन्देहीको आयोजनामा चैत्र 11 र 12 गते धर्मसभाको आयोजना हुने भएको हो। 2 दिनसम्म चल्ने सभा बुटवलमा रहेको विश्व हिन्दू महासंघको सभा हलमा हुने आयोजकले बुधबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष बेनबहादुर पौडेल छेत्रीले मठ मन्दिर, विहार, चैत्य गुठीको संरक्षण गर्दै नेपाललाई हिन्दू राज्य घोषणा गर्नको लागि धर्मसभाको आयोजना गरिएको बताउनुभयो। हिन्दू धर्मलाई विभाजित गर्ने कोसिस भइरहेको उहाँले बताउँदै मठ मन्दिर विहारको संरक्षणमा सरकारले ध्यान दिन नसकेको गुनासो समेत गर्नुभएको छ। नेपालमा 94% हिन्दू भएर पनि हिन्दू राज्य घोषणा हुन नसक्नु दुखद भएको पौडेलले बताउँदै संसदबाट संशोधन गरेर हिन्दू राज्य घोषणा नगरे आन्दोलनबाटै भए पनि स्थापित गरिने बताउनुभयो। नेपाललाई हिन्दू राज्य घोषणा गर्नको लागि सातै प्रदेशमा धर्मसभाको आयोजना गरिएको उहाँले बताउनु भएको छ। 2 दिनसम्म चल्ने धर्मसभा शंकराचार्य स्वामी महाराजको उपस्थितिमा कार्यक्रमको आयोजना हुने महासंघ रूपन्देही शाखाका अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। चैत्र 11 गते धार्मिक झाँकी आफ्नो मौलिक वेशभूषा बाजागाजा सहित नगर परिक्रमा र 12 गते नेपाललाई पुनः धर्मनिरपेक्ष राष्ट्रबाट हिन्दू राष्ट्र कायम गर्ने घोषणा पत्र जारी हुने उहाँले जानकारी गराउनुभयो। र रूपन्देहीमा जारी सुपर लिग क्रिकेट प्रतियोगितामा लुम्बिनी खुकुरी क्लब एक खेल अगावै फाइनलमा प्रवेश गरेको छ। दुई खेलमा जित निकालेको लुम्बिनी खुकुरी अंक तालिकामा 1 नम्बरमा छ। बुधबार भएको खेलमा लुम्बिनी खुकुरीले वेस्टर्न क्रिकेट क्लबलाई 74 रनले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 43 ओभर 5 बलमा अल आउट हुँदै 206 रन बनाएको थियो, जसमा लालबहादुर अधिकारीले 48, निश्चल चौधरीले 29, शंकर राणाले 26 र अन्तिम थापाले 22 रन जोड्नु भएको हो। नरेन राउतले 4, अनिल खरेल र सौरभ खनालले 3-3 विकेट लिनु भएको थियो। जवाफी ब्याटिङ गरेको वेस्टर्नले 33 ओभर 1 बलमा मात्र 132 रन बनाउन सकेको हो। अजय कुमार चौहानले 4 र लालबहादुर अधिकारीले 2 विकेट लिनु भएको हो। Man of the match Lal Bahadur हुनुभएको छ। बिहिबार सुपर फोरको अन्तिम खेलमा लुम्बिनी खुकुरीको सामना बुद्ध क्रिकेट क्लबले गर्नेछ। फाइनलमा पुग्न बुद्धलाई राम्रो रन रेटले खेल जित्नुपर्ने दबाव रहेको छ। हामी तिलोत्तमा समाचारको अन्त्यमा आइपुग्यौं। समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। सबै राजनीतिक दललाई स्थानीय तहको निर्वाचनमा भाग लिन गृहमन्त्री खाँडको आह्वान। निर्वाचन शान्तिपूर्ण, स्वतन्त्र र निष्पक्ष सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको भनाई। तिलोत्तमामा टिप्परहरूका चालक, सहचालक तथा कर्मचारीलाई सरसफाई सचेतना, फोहोरजन्य वस्तुहरू बाटोमा नफाल्न आग्रह। र भैरहवामा जारी super league cricket Lumbini Khukuri club फाइनलमा बिहिबार लुम्बिनी खुकुरी र बुद्ध क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुने। हवस् त तिलोत्तमा समाचार सकियो। सूचना, सन्देश र मनोरञ्जनका लागि हेर्दै रहनुहोला तिलोत्तमा टेलिभिजन HD। नमस्ते।